गरेका प्रमुख उपलब्धि, अनुभव, सिकाइहरूको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। यी उपलब्धिहरू नगरको विकास, सुशासन, दिगो पूर्वाधार विस्तार तथा सेवा प्रवाहमा गुणस्तर सुधार, हरियाली प्रवर्धन, उद्यमशीलता प्रवर्धन मार्फत रोजगारी सिर्जना लगायतका कार्यहरू सामूहिक प्रयासको परिणाम हुन् भन्ने विश्वास लिएको छु। पूर्वाधार विकासतर्फ उल्लेखनीय प्रगति हासिल गर्दै हालसम्म 10.51 किलोमिटर सडक कालोपत्रे, 269.70 किलोमिटर सडक ढलान, 33वटा साना र ठुला प्रकृतिका कलभर्ट तथा 22.67 किलोमिटर सडक ग्राभेल गरेको छ। साथै 48वटा खानेपानी पूर्वाधार निर्माण भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी पर्यटन पूर्वाधारतिर 57वटा हामीले पार्कहरू निर्माण गरेका छौँ। खेलकुद पूर्वाधार 107वटा हामीले सुरु गरेका छौँ। गुम्बा निर्माण 7980, मन्दिर निर्माण 253, तटबन्धन 61 ठाउँ, साना सिँचाइ आयोजना 32, शौचालय निर्माण 49, स्वास्थ्य पूर्वाधार 30वटा, सामुदायिक भवन निर्माण 63वटा, ढल तथा नाला निर्माण 45वटा, पार्क निर्माण 12वटा सम्पन्न भएको अवगत गराउन चाहन्छु। साथै बास नभएकालाई आवास नीति अन्तर्गत लुमन्तीको सहकार्यमा आवास परियोजना अन्तर्गत चालु आर्थिक वर्षमा 100वटा घर आवास निर्माण कार्य अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। सेवा प्रवाहलाई व्यवस्थित बनाउन हालसम्म 17वटा वडा कार्यालय आफ्नै भवन निर्माण तथा मर्मत सम्पन्न गरेको र निर्माणाधीन 16 नम्बर वडा कार्यालय आगामी वर्ष निर्माण सम्पन्न गरी नवनिर्मित भवनबाट सेवा प्रवाह सुचारू गरिनेछ। साथै 2 नम्बर वडा कार्यालय निर्माणको लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइनेछ। यसबाट सेवा प्रवाह थप प्रभावकारी हुने अपेक्षा राखेको छ। नगरवासीको आर्थिक सशक्तिकरणका लागि 14वटा सानो उद्योग सञ्चालनमा सहायता प्रदान गरी 450 जनालाई प्रत्यक्ष र 700 जनालाई अप्रत्यक्ष रोजगारीमा आबद्ध गरिएको छ। साथै गुन्द्रुक उत्पादनलाई बजारीकरण, ढाका प्रवर्धन कार्यक्रम, स्वरोजगार तालिम सञ्चालनबाट 800 जनाभन्दा बढी लाभान्वित भएका छन्। कृषि कार्यक्रमतर्फ वडा 12, 13, 14, 17 र 18मा मेवा तथा ड्रागन फ्रुट्सको व्यवसाय खेतीबाट 200 जनाभन्दा बढी व्यक्तिलाई स्वरोजगार प्राप्त भएको छ। साथै युवा लक्षित पशुपालन कार्यक्रम मार्फत करिब 55वटा संस्था र 152 जना व्यक्तिर लाभान्वित भएको छ। बागमती प्रदेश सरकारको सहयोग तथा समन्वयमा प्रदान गरिएको अनुदान अन्तर्गत 192 लाख लिटर दुध उत्पादनमा अनुदान वितरण गरिएको छ। पार्क, खुल्ला जिम, हरियाली प्रवर्धन तथा वातावरण संरक्षणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। साथै सरसफाइ व्यवस्थापन, प्लास्टिक झोला निरुत्साहित अभियान सञ्चालन, जोखिमपूर्ण कार्यमा खटिएका जनशक्तिलाई 3 वर्षबाट स्वास्थ्य बिमामा आबद्ध, निःशुल्क शववाहन मातृ शव व्यवस्थापन गरिएको छ। शिक्षा क्षेत्रमा गुणस्तर सुधार गर्न 147 आयोजना मार्फत सामुदायिक विद्यालयको भौतिक सुदृढीकरण कार्यक्रम सम्पन्न गरिएको छ। संस्थागतकरण कार्य सम्पन्न गरिएको छ। साथै शिक्षक ब्याङ्क आधारभूत तहको स्थानीय पाठ्यक्रम निर्माण गरी शैक्षिक सुधारका कार्य प्राथमिकता दिएको छ। पदमपोखरी तथा हटियामा 500 शैय्याको नगरस्तरीय अस्पताल सञ्चालन गरिएको छ। यसका साथै 22वटा आधारभूत स्वास्थ्य केन्द्रको स्तर उन्नति गरी सेवा प्रवाहलाई व्यवस्थित गरिएको छ। स्थानीय शासनयुक्त वडा तथा नगर घोषणा साथै हिंसा पीडित महिला तथा बालबालिकाको लागि अल्पकालीन आश्रयस्थल आफ्नै भवनबाट निरन्तर सञ्चालन भएको छ। मानव बेचबिखन पीडित तथा प्रभावितको लागि जीविकोपार्जनमा सहायता कार्यक्रम सञ्चालन साथै गृहिणीमा महिला सशक्तिकरण, महिला बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, यौनिक अल्पसङ्ख्यकको लागि सचेतना तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरेको छ। वार्ड नम्बर 2, 7, 9, 10, 14 र 18मा ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन तथा बहिराहरूको लागि दोभाषी कार्यक्रमलाई निरन्तरता दिएको छ। उपमहानगरपालिकाबाट निर्माण भएका 3वटा पार्क तथा पुस्तकालयको सञ्चालन तथा व्यवस्थापन सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप करार सम्झौता मार्फत विगत लामो समयदेखि निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी दिँदै सरकारको सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिताको सफल अभ्यासलाई निरन्तरता दिएको छ। सहरी स्वच्छता अभिवृद्धि लगायत समृद्ध, सभ्य र सुशासनयुक्त नगर निर्माणमा नागरिक तहको सङ्गठित सहभागितालाई प्रोत्साहन गर्न अघि बढाएको टोल विकास संस्था गठन तथा परिचालनको अभियान नगरका सबै वडाहरूमा विस्तार भई नगरको विकास तथा सामाजिक रूपान्तरणको अभियानमा नागरिकको सहभागिता बढ्दै गएको छ। हेटौँडा सहर मानव मुक्त सहर। हेटौँडा सहर सडक मानव मुक्त सहर बनाउनका लागि उपमहानगरपालिका क्षेत्रमा सडक बालबालिकाहरू सडक मानवहरूलाई क्रमशः मामा घर नेपाल र मानव सेवा आश्रममा उपचार, शिक्षा, हेरचाह र बसोबासको व्यवस्था गर्न समन्वय सहकार्य गरेको छ। भिन्न क्षमता, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता तथा विपन्न तथा एकल महिला, लागु पदार्थको कुलतमा फँसेका उपचाररत नागरिकको सशक्तिकरण, आय आर्जन, उपचार, पारिवारिक पुनर्स्थापनमा जोड दिएको छ। HIV सङ्क्रमित तथा प्रभावित 27 जना बालबालिकाको शैक्षिक निरन्तरताको लागि मासिक रूपमा रु 2000 शैक्षिक तथा पोषण सहयोग विगत 4 वर्षदेखि निरन्तर उपलब्ध गरिएको छ। सङ्क्रमितको उपचार र आय आर्जनका लागि नियमित कार्यविधि अनुसार सहयोग उपलब्ध गराई जीवनयापनलाई सहज बनाएको छ। उपस्थित नगरसभाका।